ल गाइस, अब चाहिँ सबैलाई गुड मर्निङ है। अब चाहिँ हाम्रो बिहानै यहाँ हामी गोदाममा आइसक्यौँ है। बिहानै आज चाहिँ म दाना चाहिँ हाम्रो लगभग ऋण दिने टाइम भयो। यो गोदाम, यो मिल, हाम्रो यो स्टकहरू देख्दैछ है। अब चाहिँ म दाना दिन चाहिँ हाम्रो टाइम भयो। त्यो चाहिँ अब हाम्रो यहाँ देवु सरले चाहिँ ट्याक्कै दाना बनाउनु रहेछ। म पनि गएर है दाना टक्क हाम्रो चाहिँ अब बनाउनु टाइम भयो। अब हामी दाना बनाउन स्टार्ट गर्छौँ त गाइस। ल साथीहरू, फाइनली हाम्रो दाना चाहिँ तयार भयो। अब हामी चाहिँ दाना यो लिएर, यो विभिन्न टाइपको छ है, कुनै पिएस छ, कुनै S3 छ, कुनै 0 छ होइन। अनि यो चाहिँ प्रेग्नेन्टहरूको लागि यो चाहिँ स्पेसल। र अब लगभग हाम्रो टाइमिङ भइसक्यो, रेडी भयो। बङ्गुर पनि कराउन थालिसक्यो। अब हामी चाहिँ बङ्गुरतिर लाग्छौँ है त, बङ्गुरको फर्मतिर दाना दिने बेला भयो। अब यसरी गाडी छ हाम्रो होइन। अब लगभग यो माथिल्लो स्टेपमा यो माथिको सबै बङ्गुरहरूले दाना भनौँ न खाइसक्नु सक्न आँटिसकेछ। अगाडि नै दिनु हुँदैन, दिइसकेको रहेछ म आउनुभन्दा अगाडि नै होइन। अब म चाहिँ यो तलको लाइनमा अलिक अँध्यारो अँध्यारो भइसकेछ, यो भित्रपट्टि चाहिँ अँध्यारो पनि देखिँदो रहेछ है। ठ्याक्कै बज्न पनि त निकै बजिसक्यो है, 4:30भन्दा अलिक माथि अलिकति उज्यालो भयो नि बत्ती बालिदिएर। अब चाहिँ यतापट्टिको भइसकेछ दाना है। यार गाह्रो छ नि यो किसान जिन्दगी। किसान जिन्दगी त्यति सोचे जस्तो सजिलो छैन, विशेष गरेर बङ्गुरको है एकदम। अब यो गाडी होइन, यसमा आधी सकिसकेछ टक्कसँगले। गाइस लागौँ होला अब फेरि अर्कोतिर है त। फाइनल्ली हामी आइपुग्यौँ। अब यसमा दिँदैछु म। ल गाइजहरू, अब म चाहिँ अलिकति दाना दिनलाई व्यस्त हुन्छु। अब तपाईँहरूलाई दाना दिनलाई चाहिँ अलिकति सजिलो छैन। यहाँ चाहिँ हाम्रोमा चाहिँ अलिकति कस्तो छ भनेदेखि अलिकति क्राउड भएको कारणले गर्दाखेरि पनि होला होइन, अलिकति बच्चा माउहरू अलिक सङ्ख्या ज्यादा छ नि त, त्यही भएर पनि होला है। अब तपाईँहरूलाई चाहिँ म कसरी दाना दिँदैछु है देखाउँदैछु है, सायद साथीहरू ध्यान दिएर हेर्नु होला है। ल एकछिन बिजी हुन्छ होइन, त्यही पनि अब के गर्नु, बिजी त हुनै पऱ्यो है। ल अब स्टार्ट भयो है दाना दिनलाई।
होइन। अनि यो साइडमा प्रेग्नेन्टहरू होइन, 45-45वटा छ। अब अलिकति यतातिर लागिन्छ गाइस, यस्तै छ। अब के गर्नु किसानको जिन्दगी है। साथीहरूलाई अलिकति पछाडि भएको जस्तो लाग्यो मलाई होइन, त्यही भएर मैले चाहिँ होइन यहाँ अगाडिबाट अलिकति भिडियो बनाइदिनलाई चाहिँ यसो खोजिरहेको छु, किनभनेदेखि पछाडिदेखि हेर्दाखेरि अलिकति नराम्रो हुन्छ होइन। हाम्रो देवु सर पनि यता एकदम व्यस्त हुनुहुन्छ, बनाउनु हुँदैछ होइन, यहाँ सरसफाइमा एकदम व्यस्त हुनुहुन्छ। अब यहाँबाट चाहिँ देखाएको अलिक मजाले देखाइदियो भनेदेखि चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ होइन हेर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो आशा।
एक महिना खाएर सारा 5 महिना हुन्छ के गर्नु?
फाइनली गाइस अब दिइसक्न आँट्यो होइन। अब यस्तै छ, पेसा रोजेपछि होइन, यस्तै पेसा रोजेपछि यसरी ठ्याक्कै हामी चाहिँ यसको एक टुक्री दिन्छौँ है। ठ्याक्कै एक टुक्री दिएपछि यसलाई चाहिँ एकदम भुस त हामीले भनौँ न यसलाई दिने दाना कसरी बनाउँछौँ त्यो त तपाईँहरूले भिडियोमा हेर्नुभएकै नै होला होइन। बनाउने तरिका चाहिँ त्यही हो होइन। अनि हाम्रो बङ्गुरको साइज पनि देखिहाल्नु भएको छ तपाईँले होइन, कस्तो खालको छ होइन, कति चिल्लो चिल्लो छ भनेर। अनि दाना चाहिँ हामी ट्याक्कै यसरी यो यसको टोकरीको ठ्याक्कै रेगुलर एक टोकरी दिन्छौँ है गाइस। के गर्नु यार, यस्तै हो पेसामा बङ्गुर पालन रोजिहाल्यो। रोजे आफूले रोजेको खुसी भएरै गर्नु पऱ्यो होइन, रोजेको पेसा यस्तै छ। बङ्गुर छैन नि त त्यहाँ। साथीहरू, अब दाना दिने क्रम पनि हाम्रो लगभग लगभग होइन सकिसकेको छ होइन। अनि तपाईँलाई दाना दिइसके पछाडिको एकचोटिको हल्का कस्तो हो त भनेर पनि हल्का देखाइदिँदैछु म यहाँ होइन। दाना एकदम राम्रो तरिकाले खाइराखेको देख्न पनि सकिन्छ होइन, एकदम हेभी तरिकाले हाम्रो दाना चाहिँ यही नै हो होइन। एकदम एकदम खुसी, बङ्गुर खुसी भएर खानु नै किसान खुसी हुनु हो होइन। अब यस्तो छ, अहिले भर्खर पानी फेरेको अनि धेरै पानी मतलब रेगुलर पानी यसरी खान्छ क्या खुसी भएर। यो दाना दिनुभन्दा अगाडि नै पानी फेर्नुको फाइदा चाहिँ कस्तो छ भने दाना खाँदै पानी खाँदै, दाना खाँदै पानी खाँदै गर्छ। त्यसले गर्दाखेरि एकदमै भनौँ न जति पानी खायो बङ्गुरलाई त जति पानी खायो उति नै राम्रो हो होइन। यसरी पानी मजाले खान्छ है, त्यस्तो छ। अनि यहाँ बच्चाले पनि एकदमै माउसँग व्यस्त भएर खाइरहेको छ, यहाँ देख्न सकिन्छ एकदमै। बच्चाहरूको साइज त क्वालिटी त अब तपाईँहरूलाई भन्नै पर्दैन होइन। भोटेमुक्ति कृषि फर्ममा उत्पादित बङ्गुरको बच्चा को बारेमा त खासै भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई होइन, किनभने तपाईँहरू पनि मेरो रेगुलर भनौँ न भिडियो हेर्नुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा नै छ होइन। यसरी चाहिँ खानु पऱ्यो क्या बङ्गुरले खाइसकेपछि, चाटी चुटी हालेको हो कि छ कि छैन भन्ने चाहिँ थाहा नहोस् क्या, त्यस्तो तरिकाले खानु पऱ्यो क्या बङ्गुरले होइन। त्यस्तो खाना त्यसरी खाएपछि चाहिँ बङ्गुर पनि एकदम मोटो मोटो हुन्छ होइन। यहाँ देख्नु होला त्यो खाएको छ कि छैन, हालेको हो कि होइन, एकदम छुट्याउनै गाह्रो क्या, त्यस्तो तरिकाले खाइदिन्छ। त्यस्तै गरेर यहाँ पनि होइन, अब यहाँ पनि त्यस्तै तरिकाले खाइदिएको छ है। अघि भर्खर हाम्रो देवु सरले दिएको है, त्यस्तो यहाँ अब हालेको हो कि होइन, थाहा नै पाइएको छैन है। आइज यस्तै छ समग्रमा कृषि भोटेमुक्ति कृषि फर्मको दैनिकी होइन। तपाईँलाई के कस्तो लाग्यो त होइन यो मेरो दाना दिने तरिका अनि बङ्गुरहरू यसो हल्का कमेन्ट गर्नु होला है साथीहरू।